डिलक्स
मा चाहिँ
विराटनगर गइँदैछ।
अबै तपाईँको कपाल नक्कली पो हो।
यो बाँकी त सक्कली नै।
यहाँ मैले अझ कति नाम छुट्याएको भए सरी, मैले त्यो बिर्सेँ।
यो चाहिँ के नि?
यो लक्का जवान चाहिँ वृद्ध वृद्ध र बालबालिकाले चाहिँ हेर्नु परेन।
मर्कै पर्या हो भने मेरो एउटा छोरालाई धर्मपुत्र बनाएर लगे भइहाल्यो नि।
आज एउटा छोरालाई धर्मपुत्र बनाएर लैजा भनिस्, भोलि श्रीमतीलाई नै धर्मपत्नी बनाएर लैजा भन्ला।
अहिले यो लक्का जवान बन्यो होइन, अबको 20 वर्ष पछाडि वयोवृद्ध पनि बन्छ होला नि त।
बनाउनै पर्ने चल्यो भने
एउटासम्म बच्चा पाउन सक्ने बनाइदिए भए पनि त कसै कसैको भर त पर्नु पर्थेन।
गोरुले दुध दिने देशमा तिमीले बच्चा पाउन सक्दैनौ र?
हाँसेको हाँसे हाँसेको हाँसे अनि ट्याक्क बिचमा स्तब्ध बनाउँछ एकछिन।
एउटाको त मिलाएको छ नि, कसको मिलायो? मेरो आफ्नै।
एकछिन
लास्टमा एकछिन आँखा रसाउँछ अनि निक्लिँदाखेरि आहा यही अवस्था आयो भने त बर्बाद हुने रहेछ।
हाम्रो देशमा 5 करोड रुपियाँको भ्रष्टाचार गर्यो भने नि 1 करोड रुपियाँ धरोटीमा तिर्यो भने त बाँकीको 4 करोड त ल्याम।
स्याउरा तै पहेँलै केरा कति हुन् घरिका मुसुकै हाँसन माया यो हो नि तरिका।
अहिले चाहिँ हामी जाँदैछौँ, कहाँ जाँदैछौँ?
डिलक्स।
अटो डिलक्स
मा चाहिँ
विराटनगर गइँदैछ।
एयरपोर्टमा चाहिँ हाम्रो राता मकै अनि हरि शिव हरि पौडेल सर आउनुहुँदैछ।
तपाईँको केही छ भनाइ?
उहाँहरूलाई हामी welcome गर्न जाँदैछौँ। पूर्वमा उहाँहरूलाई welcome छ मनैदेखि।
मनैदेखि welcome छैन उहाँहरूलाई?
हजुर।
उहाँ चाहिँ हाम्रो अगाडिको टेम्पो छोडेर पनि हामीसँगै बस्ने भनेर यहाँ आउनुभएको छ।
त्यसो भए भन्छ मलाई यार, मेरो डिमान्ड कति धेरै छ भने के थाहा, मेरो डिमान्ड खतरा छ है।
हाम्रो टेम्पोवाला दाजुले पनि अरूलाई म चढाउँदिनँ, सन्जिता बहिनी चढेकै टेम्पो म कुदाउँछु भन्ने माग राख्नु भएको छ
उहाँले होइन, उहाँले भन्नुभएको छ। ओके ल ठिक छ।
फेरि सरिता दिदी अरूसँग नजाने अरे, मैसँग जाने अरे, फेरि के हो यस्तो यो?
हो कि आउँदाखेरि पनि हामी चाहिँ कलाकारसँग बसेर
गाडीमा जाने हो?
अनि हजुर।
अलिकति त हुनै पर्यो। ए
केमा
होइन जाउँ न, होइन हामी उतैबाट लिएर आएका हौँ।
ए ल भइहाल्यो नि त।
अनि ऊ ब्यानरहरू बनाइएन?
ब्यानर छ पछाडि पछाडि छ।
ए ल ठिक।
दाजुको सबै क्यामेरा छ नेपालभरिको
है।
दाजुको होइन हौ।
जय लक्का जवान, 23 गते वैशाख 23 गते लक्का जवान नेपाल अधिराज्यभरका हलहरूमा एकैचोटि लाग्दैछ।
जय लक्का जवान। आउँदैछ।
सबैजना गएर हेरिदिनु होला, किनकि अर्ग्यानिक नेपाली फिल्म हो। 2076 साल चैत 21 गतेको लागि रिलिज डेट घोषणा गरे तापनि कोरोना कारणले रोकिएको थियो। अहिले देखाउन लागेको छौँ। फेरि यसको 2 वर्ष अगाडिको फिल्म रहेछ नभन्ठान्नु होला, यो अझ 10 वर्षपछि देखाउँदा नि नयाँ कथा हो।
यसमा चाहिँ को को हुनुहुन्छ पनि बताइदिनुहोस् न।
यसमा हाम्रो मदन कृष्ण श्रेष्ठ दाई, प्रियङ्का कार्की बहिनी, दिलीप रायमाझी भाइ, सलोन बस्नेत, वर्षा शिवाकोटी, किरण केसी दाई, राजाराम पौडेल दाई, जयनन्द लामा दाई, सरोज खनालजी, म आफै पनि खेलेको छु, सविता गुरुङ, अन्जु हात्ती, विमला गिरी, सुशील पोखरेल, मनिषा श्रेष्ठ, स्वस्तिका लामिछाने, निर्मल गैँडा, कमल गाउँले, को छैन, डोल्मा शेर्पा। यहाँ मैले अझ कति नाम छुट्याएको भए सरी, मैले त्यो बिर्सेँ।
यो चाहिँ के नि?
यो लक्का जवान चाहिँ वृद्ध वृद्ध र बालबालिकाले चाहिँ हेर्नु परेन।
होइन, बच्चा र वृद्धसम्म सबैलाई हुने गरेर छ, सबै क्षेत्रलाई समेटेर बनाइएको छ। एकदमै राम्रो।
अहिले यो लक्का जवान बन्यो होइन, अबको 20 वर्ष पछाडि वयोवृद्ध पनि बन्छ होला नि त।
बनाउनै पर्ने चल्यो भने। हजुर।
एउटा फोटो खिच्नु त।
ल
सर, हान्नु हान्नु।
हजुर। एकवटा पनि भयो नि होइन हामी?
एक एकवटामा चाहिँ बसौँ न।
ल।
एउटामा होइन।
ल लक्का जवान, आज हामी
अहिले खिचौँ न, हामीलाई टाइम दिइहाल्छ।
ल जय होस्, यसैमा राखिदिनु।
लक्का जवानको सफारीमा छौँ है।
आउनु न यसो गरौँ न।
अटोमा हुनुहुन्छ।
कलाकार पनि अटोमा भेटिन्छ त।
ल ठिक छ।
अटोमा कलाकार, मन मनमा कलाकार। दर्शकहरूलाई हँसाउनुपट्टि लागेका छौँ, अब नेताहरू कमाउनुपट्टि लागेका छन्, यस्तै
हो, सही कुरो, सही कुरो। हामी चाहिँ अब दर्शक हँसाउँदै
हो नि।
लक्का जवानमा छौँ आज हामी। लक्का जवान अगाडि बढिरहेको छौँ हामी है। ढ्यान यसरी
यो अगाडि बढ्नु पर्यो है, सबभन्दा अगाडि।
यसरी। ल यो पनि हाम्रै गाडी हो।
यो हो।
ए ब्यानर रहेन नि यसमा। अहिले चाहिँ हामी लक्का जवानमा हिँडिरहेको छौँ है। लक्का जवान अहिले चाहिँ
लक्का जवान वैशाख 23 गते सबैजना आएर हेर्नु होला। बच्चादेखि बुढासम्मलाई मनपर्ने खालको चलचित्र छ। हास्यको हास्य, हास्यको हास्य, अनि ट्याक्क बिचमा स्तब्ध बनाउँछ एकछिन, लास्टमा एकछिन आँखा रसाउँछ, अनि निक्लिँदाखेरि आहा यही अवस्था आयो भने त बर्बाद हुने रहेछ, के होला त देशमा यही अवस्था आयो भने भनेर मनन गरेर हलबाट निक्लिनुपर्ने अवस्थाको चलचित्र छ।
एकछिन। हजुर हजुर
सबैलाई घत लाग्ने सामान्य भाषा प्रयोग गरेको, त्यो साहित्यिक भाषा प्रयोग गरेको खालकै फिल्म होइन यो।
हजुर, नर्मल भाषा छ भनेपछि
नर्मल जसले पनि गाउँदेखि सहरसम्म सबैले बुझ्ने खालको, सबैलाई समेटेर बनाइएको भाषा। पश्चिमको मान्छेले नि बुझ्ने, पूर्वको मान्छेले नि बुझ्ने, मध्यकोले नि बुझ्ने, अलराउन्डर भाषामा गरिएको छ।
अलराउन्डले बुझ्ने भाषामा रहेको छ होइन।
राम्रो छ। हाम्रो मदन कृष्ण दाईले खेल्नु भएको छ, प्रियङ्का कार्की, सलोन बस्नेत, दिलीप रायमाझी, वर्षा शिवाकोटी, किरण केसी, शिवरी पौडेल, राजाराम पौडेल, जयानन्द लामा, सरोज
हजुर।
यसमा सबैको नाम आउँदाखेरि दाइ हरिवंश दाईको नाम किन आएन?
खनालजी, हरिवंश दाईको रोल किरण दाईले गर्नुभयो। उहाँ अन्तिम स्थितिमा आएर उहाँले भ्याउनु भएन।
ए अँ
अनि किरण दाई र हरिवंश दाई दुईजनामा एकजना भनेरै गरिएको थियो त्यो रोल।
त्यो रोलमा चाहिँ
ए
त्यो रोलमा अनि हरिवंश दाईले नभ्याए किरण दाई, किरण दाईले नभ्याए हरिवंश दाई भनेर गरेको थियो।
किरण दाइ? अच्छा अच्छा,
अनि त्यसले गर्दाखेरि हरि दाईले अलिक भ्याउनु भएन, उहाँको त्यस्तै किसिमको एउटा जरुरी काम पर्यो त्यही बेलामा।
हजुर।
अनि किरण दाईले खेल्नुभयो। अब आउने प्रोजेक्टहरूमा हरि दाई हुनुहुन्छ।
ए ल, भनेपछि आज चाहिँ हाम्रो पूर्वको विभिन्न ठाउँमा।
आज चाहिँ यहाँ पूर्वको विभिन्न ठाउँ, अहिले चाहिँ हामी यहाँ विराटनगर एयरपोर्टबाट जाँदैछौँ। यो पुरै टेम्पो र्याली, यहाँको हाम्रो मनोजी लगायत तपाईँहरू सबैजना पत्रकार भाइहरूले सबैले यो र्याली उ गरिदिनु भएको छ, मिलाइदिनु भएको छ।
हजुर। हजुर।
एउटा टेम्पोमा किरण दाई हुनुहुन्छ, एउटामा म छु। अनि यहाँबाट हामी अब इटरी जाँदैछौँ यो टेम्पोको लस्कर लिएर।
यस।
आज इटरीमा पत्रकार भाइहरूसँग सामान्य भेटघाट हुन्छ, त्यसपछि धरान, त्यसपछि दमक, अनि भोलि चाहिँ एउटा डान्स च्याम्पियन के प्रोग्राम रहेछ दमकमा, त्यहाँ गएर त्यहाँका दर्शकहरूसँग नि एकछिन भलाकुसारी गर्छौँ।
हजुर।
हामीले चाहिँ के भने यो आफूले बनाएको चिज
हजुर।
यता साइड लाउनु है, साइड लाउनु है,
लुकाएर राख्न भएन, किनकि सबै दर्शकहरूलाई जानकारी त दिनै पर्यो।
पर पर पर।
यो कुनै विज्ञापनै गरेर हिँडेको भन्दा पनि जानकारी स्वरूप हामी सबैजनाको घर दैलोमा जाँदैछौँ।
हजुर हजुर।
त्यसले गर्दाखेरि थाहा पाउनु त पर्यो, बनाएर लुकाएर राख्नु भएन।
पर मजाले।
त्यसले गर्दाखेरि आएर हेरिदिनु होला। राम्रो अवश्य लाग्नेछ यहाँहरूलाई, नराम्रो लाग्यो भने गाली नगर्नु होला, सुझाव दिनु होला।
यो यसमा यो कमी भएको छ भनेर सुझाव दिनु होला।
यो कमी भएको छ भनेर केही न केही त्रुटि त हुन सक्छ, सकभर त्यो त्रुटि नहोस् भन्न खोजिएको छ।
हुन्छै हुन्छ। हजुर हजुर।
किनकि अब विदेशी चलचित्र आउँछ, डाङडुङ पार्छ, हामी राष्ट्रियता कुरा गर्छौँ, पैसा पोको पार्छ, उसले लिएर जान्छ, ए नेपाली फिल्म झुर भन्छ नि, हेर्दै हेर्दैनन्।
लिएर गइहाल्छ।
अब हेर्ने गर्नुभयो भने राम्रा चिजहरू बन्छन्, हामी पनि नर्भस हुँदैनौँ।
सही कुरा, सही कुरा, सही कुरा। होइन हामीले हो एउटा हौसला पनि दर्शकको
त्यसले गर्दाखेरि हेरिदिनु होला।
अगाडि अगाडि हिँड्नु न।
चाहियो हामीलाई होइन।
हो,
त्यसले गर्दाखेरि फिल्ममा हकार्नु भन्दा नि सुझाव दिनु चाहिँ राम्रो।
सुझाव दिनु चाहिँ राम्रो।
लक्का जवान। हेलो, यहाँ पो हुनुहुँदो रहेछ सबै खतरा खतरा।
नमस्ते। के बाबु यो
यो सानो क्यामेरा हो, गोप्रो।
क्यामेरा है? गोप्रो,
यो उयो चाहिँ मिनीको ओस्मो।
मिनी गोप्रो।
Thank you.
खिचिकि
धमालाकै छ र
दिलीप रायमाझी, प्रियङ्का कार्की, सलोन बस्नेत र हाम्रो वर्षा शिवाकोटी भन्ने के भरिभरि कहिलेतिर बिहा हुँदैछ, यही बेला बिहा गर्नु पऱ्यो क्या उनीहरूलाई, अहिले पछि गरे नि हुन्थ्यो नि।
सलोन बस्ने वर्षा सेवा।
गर्दै एउटा एक लाइन गाइन्छ है त। स्याउरा तै पहेँलै केरा कति हुन् घरिका, मुसुकै हाँसन माया यो हो नि तरिका। स्याउरा तै पहेँलै केरा कति हुन् घरिका। यो चाहिँ म्युजिक है यो। मुसुकै हाँसन माया यो हो नि तरिका। यो चाहिँ मैले गरेँ होइन, यो दिलीप रायमाझी र प्रियङ्काले गरे, यो सिग्नेचर पञ्च है यो। भन्दै फेरि पनि यहाँहरूले हाम्रो यो लक्का जवानलाई अवश्य पनि राम्रो तरिकाले, हामीले बोले भन्दा पनि राम्रो तरिकाले कलम चलाइदिएर तपाईँहरूको आफ्नो युट्युब च्यानल के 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 छ त्यसमा हालिदिएर सहयोग गरिदिनु हुनेछ भन्ने पूर्ण विश्वासको साथ एक भित्र शिर निहुराएर नमन गर्न चाहन्छु। धन्यवाद। तर हाम्रो यहाँ चाहिँ दुईटै गानामा हामीले पर्याप्त मात्रामा एउटामा 125 जना कोरस राखेर गऱ्यौँ भने एउटामा 80 जना कोरस राखेर गरेका छौँ। यो 80 र 125 कोरस राख्नु भनेको आफैमा एकदमै ठुलो कुरो हो। यो हाम्रो एउटा स्याउरातै पहेँलै छ केरा कति हुन् घरिका मुसुक्का हाँसन माया यो नि तरिका भन्ने गानालाई 27 लाख रुपियाँ दाम चल्ने पैसा हामीले त्यहाँनिर खर्च गरेका छौँ। 8 दिन सुटिङ गरेका छौँ, 7 ठाउँमा हामीले लोकेसन चेन्ज गरेका छौँ भने 4वटा ड्रेसहरू हामीले चेन्ज गरेका छौँ। कुनै चिजमा कम्प्रोमाइज ए ठोक्यौँ नि त ल भइहाल्छ नि त ए चल्छ भनेर कहिले पनि भनेनौँ, किनकि उहाँ मेरो भाइ शिवहरि पौडेलको डेब्यू हो। किनकि हामीले राम्रो सामान दिनुपर्छ। प्रतिक्रिया आजसम्म दर्शकहरूले दिएको माया स्नेह र सद्भावलाई हामीले कुठाराघात गर्नुहुन्न, त्यस कारणले हामीले राम्रो गर्नुपर्छ भन्ने कुरामा म पनि मेरो पछिल्लो समयको 4वटा फिल्मको अनुभव र उहाँको डेब्युको कारणले पनि मैले सुरुदेखि अन्तसम्म मैले आधा सेकेन्ड पनि उहाँको पाइला मैले छोडेको छैन। आफूले जानेका बुझेका कुराहरू त्यही हो। अब लक्का जवान यही वैशाख 23 गते नेपाल अधिराज्यदेखि लिएर विदेशका केही भूभागमा लाग्दैछ। तपाईँहरूको कलम सकारात्मक तरिकाले चाहिँ तपाईँहरूले लेखिदिनु होला, जनमानसमा पुर्याइदिनु होला। हिजो पनि अत्यन्तै मनैदुखो सल्लाह सुझाव र सहयोग गर्नुभएको थियो। आज पनि त्यो सल्लाह सहयोग र को अपेक्षा हामीले गरेको छौँ।
त्यसले गर्दाखेरि अब हामीलाई नै लक्का जवान देखाउनु पऱ्यो, यही मिल्छ दाइ भन्ने किसिमको कुरा भएपछि अनि हामीले लक्का जवान भन्ने नाम राख्यौँ। र यो लक्का जवान नाम राखिसकेपछि हामीले सुटिङ अब कहिले गर्ने त भन्ने कुरा भयो। वास्तवमा यो चलचित्र को निर्माता प्रस्तुतकर्ता चाहिँ ध्रुववन्त हुनुहुन्छ भने निर्मात्री अनुसुया श्रेष्ठवन्त हुनुहुन्छ, जो अमेरिकामा बस्नुहुन्छ। उहाँहरू पनि सानोतिनो व्यापार व्यवसाय गर्नुहुन्छ, त्यहाँ कलाकारै हो, उहाँहरू पनि डान्सर हुनुहुन्थ्यो काठमाडौँमा सांस्कृतिक संस्थानमा। उहाँहरूले अमेरिकामा गएर राति 1-2 बजेसम्म व्यापार बिजनेस गरेर दुःख गरेर कमाउनु भएको 2-4 पैसा यहीँ नेपालमै कलाकारिता क्षेत्रमा इन्भेस्ट गरौँ, आफूलाई पनि त्यो एउटा इन्ट्रेस्ट भएको क्षेत्र भएको भएर, किनकि कलाकार प्राविधिकहरूलाई पनि एउटा रोजगारको अवसर हुन्छ भनेर उहाँहरूले एउटा फिल्म बनाउने निधो गर्नुभएछ। त्यो फिल्मको कुरा चाहिँ हाम्रो दिलीप रायमाझी भाइसँग अमेरिकामै भएछ। त्यो कुरा हामीले गर्न नि सकेनौँ, जबरजस्ती गर्न नि सकेनौँ। काठमाडौँमा भएको धेरै सोहरूमा उहाँले हामीलाई सहयोग गरिदिनु भएको छ। काठमाडौँमा अब हामी यताबाट गएर रोड सोहरू पनि राख्दैछौँ 8-10 ठाउँमा। र पश्चिमाञ्चल म बिन्ती गर्छु यहाँहरूलाई, एउटा नेपाली अर्ग्यानिक चलचित्रलाई यहाँहरूले अलिकति मद्दत गरिदिँदाखेरि एउटा प्रड्युसर पनि बाँच्छ, नेपाली कला क्षेत्रलाई पनि टेवा पुग्छ भने यहाँहरूले किन नगर्ने भन्ने किसिमले मैले अनुरोध गरेको छु।